Good morning, DXN.
हामीलाई एकदमै हेड अफिस क्यालिफोर्निया लस एन्जलबाट एकदमै सहयोग पुर्याइदिइराख्नु भएको छ। हेम सरलाई एकदमै हृदयदेखि नै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण जति पनि डिएक्सएनमा आबद्ध हुनुहुने आमा बाबा, दाजुभाइ, दिदीबहिनी लगत्तै सम्पूर्ण साथीभाइहरूलाई म मङ्गली सुब्बाको तर्फबाट हार्दिक नमस्कार अनि गुड मर्निङ डिएक्सएन भन्न चाहन्छु। र सर्वप्रथम त मेरो स्वर्गीय भगवान रूपी आमा बाबालाई यहाँबाट सम्झिन चाहन्छु। र मैले आज डिएक्सएनको माइक्रोभेजी को टपिक लिएर यहाँ उपस्थित भएको छु हजुरहरूको समक्ष। र त्योभन्दा अगाडि म एकदमै कृतज्ञ छु डिएक्सएनको फाउन्डर दातुक डाक्टर लिम सेजिन लगायत सम्पूर्ण डिएक्सएनको लिडर्सहरू र मेरो अपलाइन, मेरो गुरु, एक्जिक्युटिभ ट्रिपल डायमन्ड श्री फुर्बसिंह तामाङ सर। आज उहाँको कारणले गर्दाखेरि मैले यो प्रोडक्टको नलेजहरू बुझ्न पाइरहेको छु। सो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई यो स्टेजबाट। र मेरो स्पोन्सर मेरो आफ्नै दिदी हुनुहुन्छ मधु राई, जो युएसबाटै हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई यहाँ ल्याइदिनु भएर आज म स्वस्थ बन्न मौका पाएको छु। र सम्पूर्ण जति पनि मसँग आबद्ध हुनुहुने मेरो सहकर्मी साथीहरू, मेरो आदरणीय आमा बाबाहरू र सबैजना साथीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद अनि ह्याप्पी गुड मर्निङ डिएक्सएन भन्न चाहन्छु। र म एकदमै लामो भूमिका नबाँधिकन मेरो आजको टपिकमा जान चाहन्छु। आज चाहिँ मैले माइक्रोभेजी, डिएक्सएनको माइक्रोभेजी लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि चाहिँ मलाई लाग्छ कि आजको वातावरण होइन, खानपान र हामीले चलाउँदै आएको सामानहरू होइन, हामीलाई रोग त्यहाँबाट लाग्छ र यसलाई हामीले बुझ्नको लागि चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। आजको प्रदूषित खानाहरू होइन, हावा पानी, खाना पनि त्यस्तै छ होइन। हामीले हाम्रो किचनमा होइन, किचनमा अनुगमन गर्नुपर्दा होइन, गऱ्यौँ भने हामी भन्छौँ, हामीले 80% क्षारीय खाना र 20% अम्लीय खानाको कुरा गर्छौँ होइन। त्यो भएर मात्रै हामीलाई हाम्रो शरीरमा ब्यालेन्स हुन्छ भन्ने कुराहरू त हामीले सुन्दै र गर्दै पनि आएका छौँ। र त्यो चाहिँ मलाई लाग्छ सबैजनालाई थाहा छ होइन। तर हामीले हाम्रो किचनमा होइन इन्भेस्टिगेट गर्ने हो भने मलाई लाग्छ 100% हामी एकदमै एसिडिक खाना होइन त्यसमा छौँ। किनभने हामीले किचन परिवर्तन गर्न सकेको छैनौँ होइन, र हामीले बाथरुम परिवर्तन गर्न सकेको छैनौँ, बाथरुमको सामानहरू परिवर्तन गर्न सकेको छैनौँ। र यसलाई मध्यनजर एकदमै दिनुपर्ने जरुरी लाग्छ मलाई। सो डिएक्सएन कम्पनीले यसको बावजुद होइन, डिएक्सएन कम्पनीको फाउन्डरले 10-10 वर्षको रिसर्च पछि हामीलाई एकदमै फाइनेस्ट प्रोडक्टहरू उपलब्ध गराइदिनु भएको छ। आज त्यसमध्ये मैले सप्लिमेन्टबाट डिएक्सएनको माइक्रोभेजी लिएर उपस्थित भएको छु होइन। र यहाँ मैले हजुरहरूलाई स्लाइडमा डिजिजलाई बिचमा राखेर होइन, हामीलाई कसरी रोग लाग्दो रहेछ भन्ने कुराहरू पनि मैले अलिअलि लेखेको छु होइन, मैले ट्राई गरेको छु। हजुरहरूले धेरै आशा पनि नराखिदिनु होला, किनभने म सिक्ने प्रयासमा छु, सिक्दैछु, बुझ्दैछु र मैले आफै खाएर होइन यो डिएक्सनको माइक्रोभेजी यही हो होइन। यहाँभित्र चाहिँ यो चाहिँ 400 ग्रामको हुन्छ। यहाँभित्र चाहिँ एउटा चम्चा हुन्छ होइन। त्यो चम्चीले चाहिँ हामीले यहाँ निकालेर चाहिँ खानुपर्ने हुन्छ। र यहाँनिर फुड सुरुमै छ होइन। हाम्रो खाना एकदमै अम्लीय खानाहरू नै धेरै जस्तो छ हुन्छ होइन। अब water pollution, air pollution, climate change होइन, हामी यो कुराहरू त हामीलाई अवगतै छ होइन। अब मैले यहाँ अलिकति के लेखेको छु भने मानिसलाई खाना होइन, खानाबाट पनि रोग लाग्ने गर्छ। प्रदूषित पानी, प्रदूषित हावा र मौसम परिवर्तन आदिको कारणले विशेष रोग लाग्ने गर्छ होइन। सो हामीले यो कुरालाई चाहिँ एकदमै मध्यनजर दिएर चाहिँ हामीले डिएक्सनको फुड सप्लिमेन्टहरूलाई ध्यान पुर्यायौँ भने हामीले अवश्य पनि हाम्रो बिग्रिएको स्वास्थ्यलाई कतै परिवर्तन गर्नु सकिन्छ कि भन्ने हाम्रो चाहिँ धारणा हो होइन। हाम्रो भनाइहरू पनि त्यो, सिक्दै गरेको कुरा पनि त्यो, पाउँदै गरेको अनुभव पनि यही नै हो होइन। सो हामीले यसै गरेर चाहिँ हाम्रो स्वास्थ्यलाई अलिकति चेन्ज गर्नु सकिने रहेछ भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को छ अब माइक्रोभेजी, यो मैले टपिक राखेको छु, तर के हो त माइक्रोभेजी होइन, माइक्रोभेजी के रहेछ त भन्ने कुराहरू चाहिँ अब यहाँनिर मैले लेखेको छु अलिकति होइन। Mycoveggie is high fiber supplement which is prepare from all natural ingredient होइन। अब यहाँ हजुरहरूले देख्नु सक्नुहुनेछ एउटा फोटोमा होइन, यहाँनिर विभिन्न प्रकारका सागसब्जी होइन, फलफुल, फ्रुट्सहरू लगायत सम्पूर्ण जडीबुटीहरूद्वारा तयार बनाइएको हाई फाइबर भएको यहाँभित्र पाउडर हुन्छ। यही कुराहरू नै यहाँ हजुरहरूले यहाँ लेखेको पनि भेट्न सक्नुहुनेछ। र हामीले खाना मिल्ने च्याउहरू होइन, यहाँनिर प्रशस्त मात्रामा हजुरहरूले देख्न सक्नुहुन्छ। ताकि एउटा मात्रै के हो भने यी कुराहरू सम्पूर्ण एउटा ठाउँमा छ। हामीले कतै पनि यो सबै कुरालाई वान बाई वान होइन हामी बटुल्न नसक्दैनौँ, तर डिएक्सन कम्पनीले एउटै बट्टामा होइन पाउडरको रूपमा तयार बनाएर चाहिँ हामी समक्ष ल्याइदिनु भएको छ होइन। सो let's try होइन, हामी ट्राई गर्न सक्छौँ होइन। र यहाँनिर चाहिँ यहाँ मैले भने होइन, अब हर्ब्सहरू हो, fruits, vegetable, various type of mushroom and so on होइन। सो यहाँ डिएक्सन माइक्रोभेजी उच्च फाइबर भएको एक खाद्य पूरक हो होइन, जुन सबै प्राकृतिक अवयवहरूबाट तयार भएको हुन्छ होइन, जडीबुटी, फलफुल, तरकारी र विभिन्न प्रकारका च्याउहरू आदि होइन। यहाँनिर एकदमै हाई फाइबर, यहाँ चाहिँ हामीले खानामा चाहिँ अलिकति अब एकदमै सुक्खा खानाहरू मात्रै भयो भने पनि हाम्रो जिउलाई, शरीरलाई राम्रो गर्दैन होइन। तर यो चाहिँ यो माइक्रोभेजी चाहिँ फाइबर भएको सप्लिमेन्ट हो, खाना हो एउटा। हामीले खानाको रूपमा पनि खान सक्छौँ होइन। हामीले खानाको रूपमा कतिखेर खान सक्छौँ भन्दाखेरि खाना खानुभन्दा 40 मिनट अगाडि होइन, आधी घन्टा अगाडि खाने बानी बसाल्नु भयो भने पनि हजुरहरूको जुन समस्याहरू छ होइन, त्यसबाट हल्का परिवर्तन पाउनुहुनेछ भन्न चाहन्छु। र यहाँनिर खाने तरिकाहरू पनि म भन्दै जान्छु। यहाँनिर यो फोटोमा हजुरहरूले एकदमै निहालेर हेर्नु सक्नुहुन्छ। यो कुराहरू हाम्रो बारी हुँदी पनि होइन केही कुराहरू हामी पाउने गर्छौँ। जस्तै यहाँनिर अब मैले जानेको अदुवा होइन, अदुवा हामीले हाम्रो आमा बाबाले गाउँ बस्तीमा बारीमा लाउने गर्नुहुन्थ्यो होइन। अब यहाँ मकै छ, च्याउ छ, यहाँनिर विभिन्न प्रकारको च्याउ छ, सुन्तला देखिराख्नु भएको छ होइन। अब त्यसै गरेर अरू जडीबुटीहरू छ होइन। हजुरहरूले मभन्दा धेरै नै नामहरू पनि जान्न सक्नुहुन्छ। यहाँनिर माथि त्यो यो फोटोमा पनि लेखिएको छ इन्ग्रिडियन्ट्स अफ डिएक्सन माइक्रोभेजी भनेर होइन। Friendly cleanser of the healthy colon भनेर यसले चाहिँ एकदमै हाम्रो कोलोन होइन, आन्द्राहरूलाई चाहिँ सफा गर्ने काम गर्छ होइन। त्यो कुराहरू पनि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र अब यहाँनिर अर्को स्लाइडमा म जान्छु होइन। अब यहाँ के भनेको छ भन्दा कल्टिभेसन एन्ड हार्भेस्टिङ होइन। अब यहाँनिर रोप्ने र होइन त्यसलाई फाड्ने काटकुट गर्नेहरू कुराहरूमा यहाँनिर लेखिएको छ। अब सस्टेनेबल कल्टिभेसन होइन भनेको अब खेती पनि आफ्नै हो, आफ्नै गर्छ होइन, आफैले गर्छ डिएक्सन कम्पनीले माइक्रोभेजीको होइन। अब काट्ने प्रविधि पनि ऊ आफ्नै छ होइन। अर्को भनेको संरक्षण प्रयासहरू पनि आफ्नै छ। सो एकदमै सुरक्षितसँगले चाहिँ डिएक्सन कम्पनीले माइक्रोभेजीलाई तयार पारेर आज तपाईँ हाम्रो सामु चाहिँ ल्याइदिइसक्नु भएको छ होइन। यदि हजुरहरूलाई डिएक्सन कम्पनीको यो माइक्रोभेजी ट्राई गर्नुहुन्छ भने एकदमै हजुरहरूले बुझेर होइन, सोधेर हामीसँग अग्रज अनुभवी लिडर सर हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, लिडरहरू हुनुहुन्छ। यहाँनिर हामीसँग आदरणीय हेम सर यहीँ हुनुहुन्छ। उहाँले एकदमै हामीलाई उहाँ हेड अफिसबाट नै हामीलाई एकदमै सहयोग पुर्याइराख्नु भएको छ। उहाँलाई पनि हजुरहरूले सोध्नु सक्नुहुनेछ होइन, फोन गरेर सोध्नु सक्नुहुनेछ, अर्डर गर्नु सक्नुहुनेछ होइन, ताकि हजुरहरूको रोग अथवा होइन हजुरहरूको समस्यालाई समाधान गर्नमा मद्दत मिल्नेछ भन्न चाहन्छु। र यहाँनिर हामीले खानालाई होइन, यदि मोटोपन हुनुहुन्छ भने र यदि मोटोपनलाई घटाउनु चाहनु भइराख्नु भएको छ भने यहाँहरूले बेलुकाको खानालाई पनि राख्न सक्नुहुन्छ होइन। मतलब मैले भन्नु खोजेको चाहिँ बेलुकाको खानालाई पटाएर हजुरहरूले माइक्रोभेजी खान सक्नुहुन्छ होइन। माइक्रोभेजीलाई यहाँभित्र खाने तरिका पनि यहाँभित्र मैले अघि भने यहाँ चम्ची हुन्छ होइन। त्यो चम्चीबाट एउटा गिलासमा निकालेर होइन, गिलासमा होस् या बटुकोमा निकालेर होस्, हजुरहरूले पानीसँग, जुससँग होइन, अरू लिक्विडहरू होइन, हजुरहरूले के पिउने गर्नुभएको छ त्योसँग मिसाएर चाहिँ एकदमै छिटो छिटो स्टेयर गरेर होइन, चलाउँदै चलाउँदै खानुपर्ने हुन्छ यो चाहिँ, ताकि यो चाहिँ नत्र भने यस्तो फुलिन्छ होइन। र यसले चाहिँ भित्र गएर चाहिँ हाम्रो जुन त्यो बेकार चिजहरू हुन्छ हाम्रो शरीरभित्र होइन, त्यसलाई चाहिँ त्यो मैलालाई चाहिँ एकदमै बाहिर निकाल्ने काम गर्छ, ताकि डिटक्सिफिकेसन गर्ने काम गर्छ होइन। सो हजुरहरूले यसलाई पनि एकदमै बुझेर किन्नुभन्दा अगाडि चाहिँ यहाँहरूले एकदमै बुझ्नु जरुरी छ भन्न चाहन्छु। अर्डर गर्नुभन्दा अगाडि चाहिँ यहाँहरूले सोधेर बुझ्नुहोस् पहिला, ताकि किनेपछि खेर नजाओस् होइन। नबुझिकन चाहिँ अर्डर नगर्नु होला भन्न चाहन्छु, किनभने यो चाहिँ एकदमै जडीबुटीको धुलोहरू मात्रै हुन्छ। सो हामीले त्यो भनेपछि अलिकति महँगो कुराहरू आउँछ होइन, तर यो महँगो हुँदैन, हामीले बुझ्दाखेरि चाहिँ एकदमै महँगो छैन होइन। यहाँनिर हामीले यो मैले अघि भने यहाँनिर 22-23वटा इन्ग्रिडियन्ट्सहरू त्यहाँ मिसिएको हुन्छ, त्यो हामीले एकैचोटि त्यसलाई भेला पार्न सक्दैनौँ। सो त्यहाँनिर एकदमै तरिकाबद्ध होइन, एकदमै सिस्टमेटिक तरिकाले चाहिँ डिएक्सन कम्पनीले तयार बनाएको हो। सो एकदमै यसलाई महँगो पनि नसम्झिदिनु होला भन्न चाहन्छु।
हामीले यहाँभित्र यसलाई खानाको रूपमा, खाजाको रूपमा होइन, ब्रेकफास्टको रूपमा, लन्चको रूपमा केमा खानुहुन्छ होइन। यदि हजुरहरू नर्मल हुनुहुन्छ भने पनि खानु सक्नुहुन्छ। बिरामीले त सुगर प्रेसर भएकोले त यसलाई एकदमै आवश्यक छ यसलाई चलाउनुको लागि होइन। सो हजुरहरूले पनि कोसिस गरिदिनु होला, गर्नुहोला आफ्नो स्वास्थ्यलाई सुरक्षा राख्नुको लागि भन्न चाहन्छु। सो यहाँनिर मैले अघि भनेको थिएँ कि इन्ग्रिडियन्ट्सहरू होइन, यहाँनिर कति प्रकारको अब सामानहरू छ त भनेर मैले लेखेको छु। हजुरहरूले यहाँनिर पढ्नु सक्नुहुन्छ। म यसलाई यहाँहरूलाई छोडिदिन्छु म पढ्नुको लागि चाहिँ। यहाँनिर हजुरहरूले पाउनुहुन्छ 22वटादेखि माथि नै यसको मिसावटहरू छ होइन। सागसब्जी, फलफुल होइन, जडीबुटीहरू यहाँनिर मिसावट गरिएको छ, हजुरहरूले पढ्नु सक्नुहुनेछ होइन। सो यसरी चाहिँ डिएक्सन कम्पनीले हामीलाई एकदमै सुरक्षासँगले आफ्नै बारीमा फलाएर फुलाएर होइन, रेडी बनाएर चाहिँ टक्कसँगले बट्टामा हामीलाई राखिदिनु भएको छ। हामीले जस्ट होइन बुझेर मात्रै अर्डर गर्ने हो, अनि कसरी खानुपर्ने भन्ने कुराहरू सोधेर हजुरहरूले चलाउनु भयो भने पक्कै पनि मलाई जस्तै नै यहाँहरूलाई पनि फिलिङ आउन सक्छ भन्न चाहन्छु। किनभने म चाहिँ त्यो सुगर प्रेसर चाहिँ हल्का थियो मेरो, अलिकति हाई थियो, तर मेरो सुगर चाहिँ होइन। तर मैले चाहिँ म मोटोपन पनि होइन, तर मैले चाहिँ एउटा खाना हो भनेर बुझेर चाहिँ, बुझेपछि चाहिँ जब मैले एउटा शुद्ध खाना होइन, एउटा फुड सप्लिमेन्ट हो यो माइक्रोभेजी भनेर चाहिँ, जडीबुटी मात्रै छ है भनेर चाहिँ बुझेकोदेखि सुनेर चाहिँ होइन, मैले अर्डर गरेर चाहिँ खानु थालेको। म त्यो बिराम भएर चाहिँ मैले खाएको होइन, मैले बिराम भएर नै प्रोडक्टहरू त खाएको हो, तर मैले यो अहिले यो होइन यो माइक्रोभेजीको कुरा गर्दैछु। मैले माइक्रोभेजीलाई चाहिँ कुनै पनि बिरामले चाहिँ खाएको होइन, तर मैले जुन बिरामीहरू कन्स्टिपेसनहरू हुनेछ, सुगरहरू प्रेसरहरू हुनेलाई चाहिँ मैले उहाँहरूलाई पनि सल्लाह दिइरहेको छु। कतिले खाइराख्नु पनि भएको छ होइन। मसँग आबद्ध हुनुहुने साथीभाइहरूले होइन, सर मिस म्याडमहरूले खाइरह पनि राख्नु भएको छ। र म पनि, मसँग त झन् कन्टिन्युै हुन्छ होइन। मेरो चाहिँ अब सामानहरू यहाँ मेरो वरिपरि नै छ होइन, र डिएक्सनको यो माइक्रोभेजी पनि मसँग जहिले हुन्छ। यो चाहिँ म खाना खाएर आधी घन्टा पछाडि खान्छु, नत्र अनि यो खाएको छु भने एकछिनबाट खाना खान्छु। अनि हामीले चाहिँ त्यो खाएपछि चाहिँ मजाले पानी चाहिँ, पानीको मात्रा चाहिँ हजुरहरूले जति खानुहुन्थ्यो त्योभन्दा चाहिँ अलिकति बढाएर चाहिँ पानी चाहिँ खानुपर्छ, किनभने यो भित्र गएर यसले फुलिएर चाहिँ काम गर्ने गर्छ होइन। अनि त्यो पानी मजाले खाइएन भने चाहिँ घोलिँदैन होइन। यो चाहिँ मैले अघि भने नि, त्यो घोल्दा घोल्दै सट्टै खाने, नत्र भने फुलिन्छ। हजुरहरूले त्यो देख्नु सक्नुहुन्छ। यदि ढिलो गर्नुभयो भने, त्यो गिलासमा लगाएर चलाउँदै गर्नुभएको छ र ढिलो गर्नुभयो भने चाहिँ त्यहीँनिर फुलिएर एकदमै लततत हुन्छ, बग्दै नबग्ने हुन्छ होइन, किनभने यहाँ चिप्लो पदार्थहरू भएको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले हल्का हल्का खाने, तर छिटो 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 नपिउनु होला, सर्किनुहुन्छ, त्यो पनि भन्न चाहन्छु होइन। हजुरहरूले ठ्याक्कै चलाउँदै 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 सट्टै जुसहरूसँग खानुभयो भने त झन् मैले खाएको भिडियोहरू पनि हजुरहरूले देख्नुहुन्छ। जुसहरूसँग खानु भने त एकदमै सजिलो हुन्छ। पानीसँग चाहिँ चिसो पानीमा पनि होइन, तातो पानीमा पनि होइन, अलिकति एकदमै मनतातो पानीमा यहाँहरूले लगाएर खानु होला, किनभने त्यो मनतातो पानीले चाहिँ छिटो सट्टै घोलिने चान्स हुन्छ, चिसो पानीमा तरिन्छ होइन। अनि मनतातो पानीमा, तातो पानीमा चाहिँ होइन, मनतातो एकदमै नरम मनतातो पानीमा चाहिँ लगाएर मजाले घोल्दै घोल्दै चाहिँ खानुभयो भने यहाँहरूले सबै त्यो ग्लासमा पनि अलिअलि मात्रै रहन्छ होइन। त्यहाँदेखि फेरि पानी थपेर खानु होला। मजाले यसले हजुरहरूको रोगलाई होइन, जति पनि समस्या छ त्यसलाई 100% हजुरहरूलाई जाति बनाउँछ भन्नु खोजेको चाहिँ होइन होइन, एकदमै मद्दत पुऱ्याउँछ होइन। त्यसलाई काम राख्नु, कुल राख्नुको लागि होइन, आफ्नो शरीरलाई स्वस्थ राख्नुको लागि चाहिँ यसले एकदमै मद्दत पुर्याउँछ भन्न चाहन्छु र यहाँहरूले ट्राई गर्नुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। र यहाँनिर मैले खाने तरिका पनि यसरी खानुपर्छ है भनेर चाहिँ यहाँनिर एउटा फोटोमा हैन ल्याएको छु, राखेको छु हैन। अब यो कसले खाने त भन्ने कुराहरू पनि यहाँहरूलाई प्रश्न उठ्न सक्छ भनेर मैले यहाँ आफैले पनि who can consume the Mycoveggie भनेर चाहिँ यहाँ राखेको छु हैन। माइक्रोभेजी कसले खाने त, कसले खान सक्छ? जोसुकैले पनि खान सक्छ हैन, जोसुकैले पनि, जस्तो सुकै अवस्थाको मान्छेले पनि हैन यो माइक्रोभेजी खान सकिन्छ हैन। Everyone can consume Mycoveggie to maintain a healthy lifestyle and enhance overall wellbeing हैन। किन खाने त भन्दाखेरि हाम्रो स्वास्थ्यलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नुको लागि हैन। यसले किनभने प्राकृतिक रूपमा यसले के हेल्प गर्छ हैन, प्राकृतिक रूपमा स्वस्थ बनाउँछ। त्यो भएर चाहिँ हाम्रो शरीरलाई आनन्द हुनुको लागि चाहिँ माइक्रोभेजी खाने भने चाहिँ कसले खाने भने हामी सबैले खाने, तपाईँले खाने, मैले खाने, पहिला त मैले खाने हैन। मैले खाने भने चाहिँ तपाईँले पनि मैले खाने रहेछ भनेर चाहिँ बुझ्नुभयो भने it will be good, great हैन। एकदमै यसले चाहिँ एकदमै प्राकृतिक रूपमा चाहिँ यसले हामीलाई सहयोग पुर्याउँछ हैन। र हामीले यहाँ मैले अघि भने कि एकदमै सजिलो तरिकाले सबैले बुझ्ने भाषा या सबैले बुझ्ने प्रकारले यदि नयाँ बनेर हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पनि बुझ्ने गरेर मैले हैन फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि यहाँनिर मैले सरल एकदमै बुझ्ने तरिकाले ट्राई गरिरहेको छु हैन। म सबै मेरो प्रेजेन्टेसनहरू जति पनि आउने या हुँदै गरेको भइसकेकोहरूलाई पनि म एकदमै सजिलो तरिकाले बनाउने कोसिस गर्छु हैन। म पनि सिकाउने, सिक्ने हो, सिकाउने चाहिँ होइन हैन, सिक्दै गरेको हो। र त्यही प्रकारले जसरी सिक्दैछु मैले त्यस्तै प्रकारले यहाँहरूको समक्ष ल्याउने कोसिस गरिरहेको छु र सबैले बुझ्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छु हैन। यहाँनिर मैले यहाँ के लेखेको छु भने स्वस्थ जीवनशैली कायम राख्न र समग्र स्वास्थ्य सुधार गर्न सबैले डिएक्सनको माइक्रोभेजी उपभोग गर्न आवश्यक छ हैन। यहाँ अघि पनि भनेको छ माथि एन्हेन्स ओभरअल वेलबिङ भनेर हैन। सो हामी ले चाहिँ यो डिएक्सनको माइक्रोभेजीलाई चाहिँ एकदमै खानु जरुरी छ भन्न चाहन्छु हैन। ट्राई गर्नुहोस्, यदि बिरामी हुनुहुन्छ भने ट्राई गर्नुहोस् हैन। र बिरामी हुनुहुन्न भने पनि what is माइक्रोभेजी भनेर हजुरहरूले खोज्नुभयो भने हजुरहरूले स्पष्ट रूपमा पाउनुहुनेछ हैन। सोध्नुभयो भने पनि हाम्रो लिडरहरू, अनुभवी लिडरहरू हुनुहुन्छ हैन, उहाँहरूको हजुरहरूले सल्लाह लिएर हैन यो माइक्रोभेजीलाई चाहिँ उपभोग गर्नुहोला भन्न चाहन्छु। सो म एकदमै मैले छोटो बनाएको छु हैन। यहाँनिर अब अर्को छ, अब यसको बेनिफिट हैन, यसको फाइदाहरू चाहिँ के चाहिँ रहेछ त, के पाउँछ त माइक्रोभेजीमा, किन खाने हैन भनेर हामीले बुझ्यौँ। र यसको फाइदा के छ, खाएपछि हामीलाई यसले के चाहिँ बेनिफिट दिन्छ हैन माइक्रोभेजीले। अब म एउटा अलिकति भन्छु नि, एउटा म सानो एउटा भनाइ भन्छु हैन। स्वास्थ्य सम्बन्धी विज्ञ डाक्टरहरूले पनि के भन्नुहुन्छ भने शरीरमा जम्मा हुने बेकार पदार्थहरू नै हरेक किसिमका अस्वस्थका र रोगको कारण हो भनेर हामीलाई एकदमै विज्ञ डाक्टरहरूले पनि भन्दै गर्नुभएको हामी सुन्छौँ नि हैन। र हाम्रो शरीरमा चाहिँ शरीरभित्र हामीलाई थाहा हुँदैन कि कति चाहिँ बेकार कुराहरू हामीले बटुलिराखेका छौँ, थुपारिराखेको छौँ हैन। अब त्यसलाई हैन बाहिर निकाल्नुको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि यसरी डिएक्सनको माइक्रोभेजी, डिएक्सनको प्रोडक्टहरू अरू पनि छन् हैन, आरजी जेल, स्पाइरुलिना, मरन्जी जुस, अब लट अफ प्रोडक्ट हैन। त्यसमा चाहिँ मैले आज यो माइक्रोभेजीलाई लिएर आएको हो। सो म यसमै मात्रै फोकस गर्छु।
सो हामीले चाहिँ मैले भने कि माइक्रोभेजी किन खाने भनेर होइन। अब फाइदा के छ त माइक्रोभेजी खाएर होइन? सो यहाँनिर के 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 पाउनुहुन्छ? अब मैले यहाँ तिनवटा कुरा यहाँहरूले हजुरहरूको दाहिनेपट्टि देख्न सक्नुहुन्छ, एक्सट्र्याक्सन, प्युरिफिकेसन होइन, फर्मुलेसन होइन। अब यो कुराहरू यहाँ लेखेकोमा यहाँ मैले अरू यहाँ लेखेको छु, यहाँ पाउनुहुन्छ कि हुँदैन होइन? हजुरहरूले यो कुरालाई मनन गरिदिनुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। अब यहाँ के लेखेको छ भन्दा help body detoxification by gently cleansing the digestive tract and promoting waste elimination through bowels होइन। It may also be used as a substitute for meals as part of weight control program. See, मैले अघि भने नि होइन, यदि मोटो हुनुहुन्छ भने या तपाईँहरूको शरीरलाई एकदमै ब्यालेन्स राख्नु चाहनुहुन्छ भने होइन, यहाँहरूले यो माइक्रोभेजीलाई चलाउन सक्नुहुन्छ होइन। मोटो हुनुहुन्छ भने चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले बेलुकाको खानालाई चाहिँ काटेर होइन, बेलुकाको खानालाई चाहिँ टोटली त्यसलाई स्टप गर्नु सक्नु भएन भने पनि जति खानुहुन्थ्यो त्यसलाई हाफ राखेर चाहिँ माइक्रोभेजी प्रयोग गर्नुहोला भन्न चाहन्छु। यहाँहरूले त्यो गर्नुभयो भने मलाई लाग्छ चेन्ज पाउनुहुनेछ होइन। But you have to try होइन। हजुरहरूले कोसिस चाहिँ र गर्नुपर्ने चाहिँ हुन्छ होइन। र अर्को कुरा के छ भने prevention for constipation and piles होइन। यसले कन्स्टिपेसन हुनबाट पनि हुन नदिनको लागि पनि जोगाउँछ होइन। Helps in prevent body weight होइन, मैले भने नि अघि नै। Helps in prevent sugar and pressure होइन, high or low cholesterol free। अब कोलेस्ट्रोल पनि free, high or low pressure। यहाँ चाहिँ यो मैले यहाँ अलिकति स्किप गरेँ। It helps in prevent sugar and pressure high or low। यदि हजुरहरूको प्रेसर हाई छ या लो छ होइन, त्यसलाई पनि कन्ट्रोल गर्नुको लागि चाहिँ मद्दत पुऱ्याउँछ। जाति चाहिँ बनाउने होइन होइन, जाति त्यसलाई डाइरेक्टली त्यसलाई तपाईँको सुगर छ, प्रेसर छ, यसलाई जाति बनाउँछ भन्नु खोजेको होइन। It will help you to control होइन, टु गिभ ब्यालेन्स होइन। त्यो भएर चाहिँ हजुरहरूले माइक्रोभेजीलाई बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब कोलेस्ट्रोल फ्री छ यहाँनिर होइन, यहाँनिर। अब अर्को छ high in vitamin C, calcium, iron, mineral etcetera। अब यहाँ हेर्नुहोस्, यहाँ हजुरहरूले पनि पढ्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ, स्पष्ट यहाँनिर छ के के चाहिँ पाइँदो रहेछ, के के बेनिफिट रहेछ त भनेर। So why not to try होइन, किन हामी ट्राई नगर्ने यो माइक्रोभेजीलाई होइन, डिएक्सनको माइक्रोभेजीलाई चाहिँ किन ट्राई नगर्ने त होइन। So we can try it। अब यसले के गर्छ त अर्को भन्दाखेरि अर्को होइन, मैले यहाँनिर यसलाई चाहिँ समग्रमा लेखेको छु होइन, नेपालीमा, हजुरहरूलाई पनि सजिलो होस्, मलाई बुझाउनु पनि सजिलो होस्, ताकि मैले बुझाउनुलाई राम्रो होस् होइन, हजुरहरूले स्पष्ट बुझ्नुहोस् भन्नु खोजेको हो यहाँ मैले होइन। निकासी, शुद्धिकरण र सूत्रीकरण, यहाँ मैले अघि पनि भनेको छु यहाँ माथि, एक्सट्र्याक्सन, प्युरिफिकेसन होइन, फर्मुलेसन होइन। सो शरीर, अब यहाँ अर्को के छ त भन्दाखेरि शरीरको पाचन प्रणालीलाई होइन बिस्तारै सफा गरेर र आन्द्रा मार्फत फोहोरलाई निकास गरी सम्पूर्ण शरीरलाई सफा राख्न मद्दत पुर्याउँछ। ल हेर्नुहोस् त, हजुरहरूलाई स्पष्ट भयो लाग्छ मलाई होइन। सो यसलाई डिएक्सनको माइक्रोभेजीलाई हजुरहरूले चलाउनु होला भन्न चाहन्छु। यदि म बिरामी छुइनँ नभन्नु होला, बिरामी हुनु पर्दैन यो प्रोडक्टहरू लिनुको लागि। यदि हजुरहरूलाई प्रेसर छ, सुगर छ, पाइल छ, कन्स्टिपेसन हुने साथीभाइहरू त म धेरै नै सुन्छु होइन, देख्छु होइन, पाइल्स हुनेहरू धेरै नै छ। सुगर प्रेसर हुने त झन् अहिले अब त्यो नसुन्ने कुरै भएन होइन। सो मैले जानेको जति मसँग मेरो पेरिफेरी वरिपरि भएको साथीहरूलाई चाहिँ म जति सक्दो।
मैले भनिरहेको छु होइन, कतिले चलाइराख्नु पनि भएको छ, कतिले कोसिस गरिराख्नु भएको छ होइन, ताकि मेरो चाहिँ यो भन्ने काम पनि हो होइन। मेरो एउटा भनाइले यहाँहरूलाई केही मद्दत मिल्छ भने why not होइन, किन म भन्दिनँ, म भन्छु होइन। सो सुन्नेले सुनिदिनु भयो भने एकदम राम्रो, सुनिदिइराख्नु भएको छ होइन, उहाँहरूलाई राम्रो पनि भइरहेछ। ट्राई गर्छु भन्नेहरू पनि धेरै हुनुहुन्छ। सो I'm happy होइन, ट्राई गर्छु भन्नेसँग त झन् म एकदमै खुसी छु, किनभने पीडा त जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ नि त होइन। So you can try it होइन। त्यो भएर चाहिँ हजुरहरूले पनि सुन्नु मात्रै भयो भने पनि it will be good होइन, त्यसलाई बुझ्नु भयो भने झनै गुड होइन, चलाउनु भयो भने त भेरी भेरी गुड हुन्छ है। मैले हजुरहरूलाई एकदमै स्पष्टसँगले चाहिँ यहाँ बुझाउनु खोजेको छु र यहाँहरूले बुझिदिनु भयो भनेर चाहिँ आशा व्यक्त गर्न चाहन्छु। र मैले यति भन्दै आजको प्रेजेन्टेसन मेरो माइक्रोभेजीको थियो। यो यहाँनिर मैले अलिकति म के भन्न चाहन्छु भने माइक्रोभेजी या डिएक्सनको प्रोडक्टलाई होइन हामी एकदमै महँगो सोच्छौँ होइन। अब नबुझ्दाखेरि त एकदमै या यो एकदमै महँगो छ होइन, तर यहाँ डिएक्सन कम्पनीको सिस्टम अनुसारले डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सेओजिनले हामीलाई के भनिदिनु भएको छ सिस्टममा भने चाहिँ यदि सक्नुहुन्छ भने किनेर खानुहोस् होइन, सक्नुहुँदैन भने काम गरेर खानुहोस् भनेर चाहिँ हामीलाई स्पष्ट रूपमा भनिदिनु भएको छ। सो हामीले त्यही अनुसारले महँगो किन रहेछ होइन, त्यो महँगोलाई हामीले सजिलो सस्तो बनाउनुको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिस्टममा हुन्छ होइन, हुँदो रहेछ। सो यदि हजुरहरूले पनि त्यो सिस्टम के रहेछ त भनेर बुझ्नु चाहनुहुन्छ भने, सोध्नु चाहनुहुन्छ भने हामीसँग यहाँनिर हेम सर हुनुहुन्छ, हामीसँग एकदमै अनुभवी great great leader sir, miss, madam।